मैले अस्ति एउटा भिडियो राखेको थियो कि जस्तो भए पनि आफ्नो बुढो हो, आफ्नो बुढोलाई चाहिँ कदर चाहिँ गर्नुपर्छ है भनेर। त्यहाँ चाहिँ दुई तिनजनाले कमेन्ट गरेको रहेछ कि कोही बुढो त खत्तमै हुन्छ, कति बुढोको मात्रै प्रशंसा गरेको हो भनेर कतिजनाले इनबक्समा पनि कोहीले कमेन्टमा पनि गरेको छ नि त। सुन्नुहोस् है, किनकि जसले जेसुकै सोचोस्, मेरो लागि चाहिँ बुढो भनेको चाहिँ भगवान् नै हो कि। किनकि बुढाबुढीको सम्बन्ध जस्तो पवित्र सम्बन्ध अरू के पनि हुँदैन। बाउ आमा पछि निस्वार्थ रूपमा माया गर्ने भनेको पनि बुढो हो। अनि एउटा बुढी भइसकेपछि आफ्नो बुढोलाई माया मात्रै होइन कि आफ्नो बुढोको इज्जतको पनि कदर गर्न चाहिँ सिक्नुपर्छ कि बुढोलाई कुन ठाउँमा कदर गर्ने हो, कुन ठाउँमा इज्जत दिने हो भनेर आफूले पनि ख्याल गर्नुपर्छ कि। बुढो भयो रे भन्दैमा उसलाई जे पाए त्यही भन्ने होइन, उसले भनेको जस्तो गर्यो भने खुसी हुने, उसले भनेको जस्तो गरेन भने दुखी हुने, पैसा दियो भने मेरो बुढो भन्ने, पैसा दिएन होइन, उसले भनेको जस्तो गर्न सकेन भने जेपेटी भन्ने पनि त मैले कति बुढीहरू देखेको छ नि त। बुढाबुढीको सम्बन्ध भनेको त नङ र मासु जस्तो हो क्या। किनकि जसले नि केटा मान्छेले पनि खोजिरहेको हुन्छ कि मेरो बुढीले चाहिँ माया सँगसँगै मलाई पनि इज्जतको पनि कदर गरोस् है, मलाई मान्छेनिर चाहिँ मेरो बुढीले चाहिँ कदर गरोस्, कुनै रेस्पेक्ट गरोस् है कि मलाई भन्ने चाहिँ सबैको श्रीमानले चाहिँ सोचेको हुन्छ क्या। त्यही भएर माया मात्रै भएर भएन कि कुनै पनि सम्बन्धमा होस्, जोसुकै होस्, त्यो बुढाबुढीको सम्बन्धमा होस् होइन, आफन्त इष्टमित्र छोराछोरी सबैकोमा सबै सम्बन्धमा एउटा कदर चाहिँ हुनुपर्छ क्या। त्यही भएर आफ्नो बुढोलाई पैसा भए नि नभए पनि एकनास माया गर्न सिक्नुपर्छ। अनि साथीभाइको अगाडि आफ्नो बुढोलाई रेस्पेक्ट चाहिँ गर्नै पर्छ के। घरभित्र जति झगडै पर्ला, तँ तर म मर, तँ बिना म बास मरिहाल्छु, तँ जहाँसुकै जास्, बुढाबुढीको झगडा परलको अगाडि जे जे घरभित्र भने पनि, तर बाहिर समाजको अगाडि, गाउँ अगाडि, साथीभाइको अगाडि चाहिँ आफ्नो बुढोको चाहिँ कदर चाहिँ गर्नै पर्छ के। बुढाबुढी बरु कोठाभित्र जेसुकै गरोस् न, मक्का मुक्की जेसुकै गरोस् के, गर्नु पनि पर्छ नि त फेरि कहिलेकाहीँ होइन। गरेन भने त मायै हुँदैन नि। कसको बुढाबुढी झगडा गर्दैन, गर्ने, तर साथीभाइको अगाडि आफ्नो बुढोको चाहिँ इज्जत चाहिँ गर्नै पर्छ कि। उसको बाउआमाको अगाडि पनि झगडा गर्नु हुँदैन। सासू ससुरको अगाडि पनि आफ्नो बुढोलाई कहिले औँलो ठटाएर ओइ कहिले नभन्नुहोस् ल, किनकि उसको बाउआमा हो नि त, चित्त दुख्छ नि त, उसले जन्माएको हो नि त, हामी त अर्काको छोरी हो नि त। त्यही भएर जस्तै भए पनि आफ्नो बुढो हो, नम्र भएर बोल्नुपर्छ। बुढी बुढी नै हो, बुढो बुढो नै भन्न खोजेको। अब त्यसपछि तपाईँहरूले कुन रूपमा लिनुहुन्छ, कुन रूपमा सोच्नुहुन्छ, त्यो त सबै आफ्नो आफ्नो भावना सोचाइ हो, आफ्नो घर घरको कथा कहानी हो। त्यसमा मेरो भन्नु केही छैन। मलाई चाहिँ के लाग्छ भनेपछि बुढो पनि एउटा हाम्रो लागि बुढो मात्रै होइन कि एउटा गार्जियन पनि जस्तो लाग्छ क्या मलाई चाहिँ। एउटा भनौँ न बुढाबुढीको सम्बन्धमा धेरै सम्बन्धहरू जोडिएको हुन्छ क्या। खालि त्यो चुप्पा चुप्पा माया खाने मात्रै होइन कि त्यो भित्र धेरै जिम्मेवारी पनि हुन्छ। त्यही भएर जस्तो भए पनि बुढो हो, बुढो भनेको घरको खम्बा हो क्या, मूल खम्बा। त्यो खम्बा नै भाँचेपछि हामीलाई चाहिँ सबैले औँलो खटाउँछ, हेप्छ, कताबाट के ढल्ला खस्ला हुन्छ, त्यति मात्रै भनेको। तपाईँहरूले कुन रूपमा लिन्छ त्यो आफू आफूमा भर पर्ने कुरा हो, केही छैन ल, यस्तै हो।